ल है ल है आयो है आयो है भिडियो गाइस, नयाँ भिडियो आयो।
लरिपरि चैट
So hello guys, what's up, it's Toxic. अनि आज हाम्रो साथ हुनुहुन्छ अघि नै बिलिभर ओपी।
मी
धेरै छिटो भनेको है इन्ट्रो मैले
ढिलो गर नि त फेरि।
नै भयो, ठिक छ। ल हेरिदिउँ है
अनि साथीहरू आज चाहिँ नयाँ भिडियो लिएर आइसकेका छौँ। नयाँ भिडियोमा रहेको छ हाम्रो नेपालको एक सुरु त हुने त पहिले नेपालको एकदम चर्चित अनि भयङ्कर,
अमर गाना अन्डर रेटेड म छु नि, देखाउनु त पर्दैन कि त्यही पनि हेरिदिउँ ल।
ठिक छ, च्यानलको नाम के हो?
म छु नि हजुरको लागि, म छु नि हजुर मेरो लागि भइदिइहाल्नु।
म छु नि। अनि भिडियो चाहिँ रहेको छ अमला।
ल
अमलाको गीत आइसकेछ, अब हामी भिडियो बनाइहालिन्छ।
गीत होइन होला हो
आज हौ अमला खाएर आएको त्यो जोस जोसमा गयो सबैको होस भन्ने
यो त, भिडियो गाना होइन नि त, यो त हाम्रो त्यो प्यारोडी हो।
जे भयो नि सुन हेरिदिउँ।
ल हेरिदिउँ है, आज धेरै बकचोदी नगरौँ। Disclaimer
Token number C15।
Disclaimer इन्टरटेनमेन्टको लागि बनाएको हो।
Token number C15, छिटो काउन्टर नम्बर 3 मा आइज।
छिटो आइज
टोकन नम्बर C15, छिटो काउन्टर नम्बर 3 मा आइज।
सुतेर बसेको थियो,
अङ्कल, अङ्कल, ओ अङ्कल।
डार्लिङ, तिमी कहाँ गएको मलाई छोडेर?
कता हात हालेको?
तिमीलाई मैले कहाँ कहाँ खोजिनँ। I miss you darling, I miss you so much.
ह्या, यो के गरेको भन्या? घरमा बुढी छैन तपाईँको?
को हो तपाईँ बाबु?
हत्तेरीमा टोक्ने।
अनि किन त्यसरी रिसाएर हेर्नु भएको मलाई?
चुप लाग बोका बुढो, तपाईँको पालो आइसक्यो, जानु छिटो।
कता जानुपर्ने हो बाबु?
यता अङ्कल, यता।
कसले हो भोइस डब गरेको?
मेरो खाता खोल्नु पर्ने थियो नानी।
हस् अङ्कल, म खोलिदिन्छु। डकुमेन्ट्स ल्याउनु भएको छ?
यही हो नि गाना पनि,
ल्याएको छु नानी।
खोइ दिनुहोस् त मलाई।
गाना पनि यस्तै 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 गाना नि गाना यही हालिदिएको।
ए लिनुस्। के हो यो सब? डकुमेन्ट्स माग्नु भएन? हामीले तपाईँको डकुमेन्ट मागेको, तपाईँको शाखा सन्तानको होइन। यो मेरै डकुमेन्ट्स हो बाबु। यहाँ मेरो जन्म दर्ता, बिहे दर्ता, स्कुल सर्टिफिकेट, कलेज सर्टिफिकेट, घरको लाल पूर्जा, डिभोर्स पेपर सबै छ।
सबै लिएर आइदिएछ त।
घरको पूजा त्यो त ब्याङ्कमा
तपाईँहरूलाई जे जे चाहिन्छ सबै छ यहाँ।
जाला ख्याल ख्यालमा
नागरिकता छ?
हजुर।
आफ्नो काम गर्छु पऱ्यो।
नागरिकता छ कि छैन भनेको?
ओहो, त्यो चाहिँ ल्याउन बिर्सेछु। अघि नै भन्नु पर्दैन नागरिकता पनि चाहिन्छ भनेर।
लौ, अघि नै कसरी भन्ने? हामीलाई थाहा हुन्छ र को के कामले आएको हुन्छ भनेर?
माछुनी ब्याङ्क
के गर्ने त अब, नागरिकता बिना हुँदैन।
हुँदैन नि, जानुस्, सुरुमा नागरिकता लिएर आउनुस्।
हेत्तेरी, समस्या पो भयो त हौ। के गर्ने होला? आइडिया! बाबु, म तिमीलाई गाडी भाडा दिन्छु कि मेरो घर गएर नागरिकता ल्याइदेऊ न ल। थैट, हुँदैन। म ब्याङ्कको काम गर्न आएको कि तपाईँको काम गर्न आएको?
पछाडि गर्दा
प्लिज बाबु, त्यस्तो नभन्नुहोस् न। आज मैले जसरी भए नि खाता खोल्नुपर्ने छ के। त्यो तपाईँको समस्या हो नि अङ्कल, मेरो हो र? हेर हेर बोलेको, आज भोलिको बच्चाहरू के साह्रो स्वार्थी भएको होला।
कसले यो आजभोलिको
नानी, तपाईँ जानुहुन्छ?
सरी अङ्कल, मेरो त झन् सास फेर्ने फुर्सद छैन।
होइन के हो
तपाईँको जस्तो अझै 30 जनाको खाता खोल्नु छ मैले, एक सेकेन्ड पनि वेस्ट गर्न मिल्दैन।
के हुँदैछ हौ?
यही आयो।
मेरो पालो आएन?
हेर्नु न बाबु, खाता खोल्नु भनेको नागरिकता घरमै पो बिर्सेछु। तपाईँ ल्याइदिनुहुन्छ मेरो नागरिकता?
म छु नि यहाँ पनि,
जताततै
अबे साले।
म छु नि यहाँ पनि।
ओ अङ्कल, खुस्क्यो कि क्या हो? चिन्नु न जान्नु म किन ल्याउनु तपाईँको नागरिकता?
नागरिकता ल्याइदिनु भयो भने म तपाईँलाई चक्लेट खाने पैसा दिन्छु नि त।
हो त अब धेरै जस्तो त्यही गर्छ कि नै हजुर बुवा हजुरआमाहरूले त्यही के यो ल्याइदिएन म यति रुपियाँ दिन्छु, यो ल्याइदिएन यति रुपियाँ दिन्छु, मलाई धरि
अरे तपाईँले मलाई 6-7 वर्षको बच्चा देख्नुभयो चक्लेटको
ए तिमी पनि बक्रा भएछौ बाबा।
भन्नुहुन्छ क्या हजुरआमाले। जान्न म त्यो पनि।
ए ठिक छ,
लागि जे पनि गर्ने?
त्यसो भए मोमो खाने पैसा दिन्छु नि त।
मोमो फेरि नेपालीको फेभरेट हो।
पर्दैन, मोमो चाउमिन केही खानु छैन मलाई। खोइ हट्नुहोस्, मेरो काम सकेर जान्छु म।
ल ठिक छ, त्यसो भए अर्कै ब्याङ्कमा जम्मा गर्छु मेरो 2 करोड रुपियाँ। 2 करोड?
2 करोड?
हजुर, 2 करोड 202 रुपियाँ।
पैसा सुनाएपछि त अब
नयाँ खाता खोलेर जम्मा गर्नु पर्यो भनेको, तर नागरिकता नभएर सबै चौपट भयो। केही छैन, मेरो अर्को ब्याङ्कको पनि खाता छ, त्यसमै जम्मा गर्नु पर्यो अब। कसले भनेको नयाँ खाता खोल्दा नागरिकता चाहिन्छ भनेर? तिमीले हो, भुलक्कड केटी। बिर्स्यौ हिजोबाट
ए वक्त बदल दिया, जज्बात बदल दिए, सब कुछ बदल दिया।
साथीहरू के कति छिटो यस्तै हो हुने पैसा।
म अन्त दोग्ला रहेछ है यो त।
अहिले थाहा छ भाइलाई आफ्नो किमत थाहा पाए।
ल हेर्नु
कस्तो दिएको त नि त।
रुल चेन्ज भइसक्यो भनेर अबदेखि खाता खोल्दा फोटो मात्र भए पुग्छ, नागरिकता त पछि दिँदा नि हुन्छ।
रुल साँच्चै चेन्ज भएको हो र? मैले पनि नागरिकता ल्याउनै बिर्सेछु।
राम्रो गर्नुभएछ, भेरी गुड।
हो र? Thank you, thank you.
चुप लाग्नुहोस्, पर गएर बस्नुहोस्, तपाईँको पालो आएको छैन अहिले।
पैसा थोरै लिएर आउने
अङ्कल, तपाईँ किन उभिनु भएको?
यस्तै हुन्छ।
आउनुहोस् न, भित्रै बस्नुहोस्।
निम्बु पानी खानुहुन्छ, चिया खानुहुन्छ?
होइन बाबु, ठिक छ, म बाहिरै बस्छु।
अरे अङ्कल, किन अप्ठ्यारो मान्नुहुन्छ?
हामी तपाईँको छोराछोरी जस्तै त हो नि, आउनुहोस् न भित्र।
अघि त सास फेर्ने फुर्सद थिएन त सोल्टिनीको, अहिले त छोराछोरी बाउ बनाइसके।
त्यसो
ए पैसाको साले गदा
भए तपाईँहरूले मेरो खाता खोलिदिने होइन त? खाता मात्रै, तपाईँ जे भन्नुहुन्छ त्यही खोलिदिन्छौँ हामी। तपाईँ हुकुम दिएर त हेर्नुहोस्।
तपाईँको सबै खोलिदिन्छ।
पर्दैन बाबु पर्दैन, तपाईँहरूले खाता खोलिदिए पुग्छ। कट्टु त म घर गएर खोलिहाल्छु नि।
हेलो, मेरो काम कतिखेर हुन्छ?
भोलि
ढिलो भइसक्यो मलाई।
सर तपाईँ यसो गर्नुहोस्, भोलि आउनुहोस्, भोलि नुहाइ धुवाइ गरेर आउनुहोस्, अनि तपाईँको सब काम गरिदिन्छौँ हामी।
भोलि आउनुहोस्।
हुन्छ? अहिलेलाई चाहिँ जानुहोस् ल, बाई।
के को भाइ, मेरो काम गर्ने कि नगर्ने? मिडिया बोलाउँछु नि फेरि।
खत्म।
तिमीहरूको चाला मलाई बुझिसकेको छु मैले।
ल ल ल, गरिदिन्छौँ तपाईँको पनि काम, बस्दै गर्नुहोस् त्यहाँ एकछिन।
अह हुँदैन, म पनि भित्रै बस्छु।
भित्र चाहिँ किन बस्नु पर्यो? भिजिटरहरूलाई भित्र एलाउड छैन, यो ठाउँ स्टाफहरूको लागि मात्र हो।
ए अनि यो अङ्कल चाहिँ यहाँको नयाँ स्टाफ हो कि ब्याङ्क म्यानेजर हो? मलाई पागल सम्झेको तिमीहरूले? ऋषि धमलालाई बोलाउ।
Congratulation, congrats.
ह्यात्तेरी, प्लान चौपट गर्ने रहेछ यो डाकाले।
के रे, कसको काकाले?
केही होइन केही होइन, आउनुहोस् आउनुहोस्, तपाईँ पनि भित्रै मुन्टिनुहोस्।
मुन्टिनुहोस् रे।
सरी सरी, मुन्टिनुहोस् होइन, पधार्नुहोस्। आउनुहोस् हजुर, भित्रै पधार्नुहोस्।
अङ्कल तपाईँ चिन्ता नगर्नुहोस्, हामी तपाईँको खाता नागरिकता बिनै खोलिदिन्छौँ। फोटो त ल्याउनु भएको छ नि?
हजुर नानी, ल्याएको छु।
खोइदिनुहोस् त मलाई।
लिनुहोस् नानी।
मैले फोटो भनेको अङ्कल, पोस्टर होइन। तपाईँको पासपोर्ट साइज फोटो छैन?
मेरो त पासपोर्ट नै छैन, झन् पासपोर्ट साइजको फोटो कहाँबाट हुन्छ हौ?
ये क्या बक रहे हो?
ए मेरो अङ्कल, पासपोर्ट साइज फोटो भनेको सानो फोटो हो के? हामीले डकुमेन्ट्सतिर टाँस्छौँ नि, हो त्यो फोटो भनेको। ए बुझे बुझे, त्यो ब्याकग्राउन्ड पुरै सेतो कि त पुरै निलो भएको फोटो? हजुर हजुर, त्यही फोटो त्यही फोटो। त्यो फोटो अरू फोटो भन्दा धेरै सानो हुन्छ होइन त?
हजुर हजुर, एकदम सही भन्नुभयो।
ल्याएको छैन भन्छ,
अनि त्यो फोटो खिच्दा पोज नै दिन मिल्दैन होइन त? हो अङ्कल हो, त्यही हो।
ल्याएको छैन भन्छ।
सब थाहा रहेछ त तपाईँलाई। खोइ कहाँ छ त त्यो फोटो? त्यो त मैले जलाइदिएँ। जलाइदिएँ? किन किन जलाउनु भएको त्यो फोटो? किनकि त्यो फोटोमा मेरो डिम्पल नै देखेको थिएन त्यसैले।
ए
डिम्पल किङ हो, डिम्पल किङ।
त्यो अमलाको काण्ड त्यतिखेर भिडियो मात्रै भेट्दै भेट्दैन त अमला काण्ड है।
पासपोर्ट
अघि अमला काण्ड होइन,
अमला खाने हो त भिडियो नाम त राम्रै छ, त्यो पनि रमाइलो छ।
ठिक छ, केही छैन। अब यही 2 करोड जम्मा गरेर खाने होला नि।
साइज फोटो खिच्दा कसले डिम्पल देखाएर खिच्छ? कसले खिच्छ?
कन्ट्रोल रेखा कन्ट्रोल, 2 करोडको सवाल छ।
आवाज के सुन्यौ?
ओके ओके, सरी अङ्कल, मैले हजुरसँग यसरी बोल्नु हुँदैन थियो।
केही छैन नानी, घरमा दिनहुँ यो भन्दा चर्को आवाज सुन्नुपर्छ मैले।
हो र अङ्कल, आन्टी पनि म जस्तै
ओके। अनि साथीहरू त बिचरा अर्को त हेरेको हेरेछ, टुलु टुलु हेरेछ वास्तै।
यो ब्याङ्कमा चाहिँ मान्छे जम्मा दुईजना आछन्, एक घन्टा हुन थाल्यो गफ गर्न थाल्यो यिनीहरू।
यस्तै हुन्छ क्या। तर ब्याङ्कहरूमा चाहिँ
हाम्रो ब्याङ्कमा खुट्टा राख्ने ठाउँ हुँदैन।
त्यस्तो गाह्रो छ, पैसावाला ऊ भित्र भिजिटरमा गएर बसिदिन्छ। ठिक छ।
रिसाउनुहुन्छ कि क्या हो?
होइन नि नानी, तिमी त रिसाउँदो मात्र रहेछौ, आन्टी त बौलाउनुहुन्छ। एक दिन त कुकरको सिटी लागेन भनेर त्यही कुकरले झट्टारो हानेको छ मलाई। ओ नो, ओ यस। म त त्यसो भए बिहे नै गर्दिनँ।
के रे?
I mean अहिले नै गर्दिनँ, पछि गर्छु भनेको के।
ए लभ परेको रहेछ क्या ब्याङ्क म्यानेजरहरूको।
तिमी फर्म भर न, के हेरेको त्यसरी?
नहेर मलाई त्यसरी।
अङ्कल तपाईँको नाम?
मेरो नाम ठोकबहादुर हो नानी।
ठोक
बल्ल इन्ट्रेस्टिङ आएको छ
पाइयो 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 पाइयो।
बहादुर? कस्तो नाम हो यो ठोक बहादुर?
खोइ नानी, कस्तो हो कस्तो, मेरो मामाले राखिदिनु भएको नाम हो यो।
अनि तपाईँको थर?
मेरो थर चाहिँ विलियम्स।
विलियम्स?
हजुर नानी, ठोकबहादुर विलियम्स हो मेरो पुरा नाम।
अङ्कल, तपाईँको बाबा विदेशी हो?
हो नि बाबु, कसरी थाहा भयो?
तपाईँको नाम सुनेर थाहा भयो नि, कसरी थाहा हुनु र? तपाईँलाई थाहा छ अङ्कल, तपाईँको नाम सुनेर दुईटा कुरा थाहा हुन्छ नि।
के बाबु?
एउटा त यही, तपाईँको बाबा विदेशी रहेछ भनेर, अनि अर्को चाहिँ तपाईँको मामा एक नम्बरको बोका रहेछ भनेर।
अनि अर्को?
नत्र कुन चाहिँ मामाले आफ्नो भान्जाको नाम ठोकबहादुर राख्छ भन्नु त?
बात तो सही है।
होला होला, त्यही भएर मेरो मामाले तीन तीनवटा बिहे गर्नुभएको रहेछ।
होला। भाइ फिर्ता भाइ प्रश्न
अङ्कल तपाईँको उमेर भन्नुहोस् त।
अब नानीलाई के ढाँट्नु, हेर्दा त 40 वर्षको देखिन्छु, तर 50 हो खासमा।
अनि काम चाहिँ के गर्नुहुन्छ नि?
काम पनि भन्नु र?
भन्नु पर्यो त अङ्कल, यहाँ फर्ममा लेख्नु परेन।
गाली गर नि त्यतिकै मान्दैन कि।
खासै ठुलो काम त गर्दिनँ, त्यही अमला बेच्छु।
मम्मी!
के भयो नानी, के भयो? भूत देख्यौ कि क्या हो? केही होइन अङ्कल, उसलाई घरिघरि मम्मीको याद आउँछ के, त्यही भएर मम्मी मम्मी भन्दै कराउँछ। ए हो र, बिचरा नानी, ल्याउ अमला खाऊ, मन हल्का हुन्छ।
नै हुन्न, उता लानुहोस् यसलाई, उता लानुहोस्।
के भयो नानी? अमला खानु त राम्रो हो नि। एउटा अमलामा 10वटा स्याउको भिटामिन हुन्छ, थाहा छैन तिमीलाई?
जेसुकै होस्, म खाँदिनँ तपाईँको अमला।
यहाँ ल्याउनुहोस् त्यो अमला, मेरो जीएफलाई लगेर दिन्छु म।
भुलेर पनि त्यो अमला आफ्नो जीएफलाई नदिनुहोस्, पछि पछुताउनु पर्ला।
किन, के छ र यो अमलामा?
त्यो मलाई थाहा छैन, तर तपाईँले यो अमला आफ्नो जीएफलाई दिनुभयो भने पछि तपाईँ धेरै पछुताउनुहुन्छ।
को तेरो बाउले भन्छ।
ल ल, त्यसो भए इङ्ग्लिस पढाउने म्यामलाई दिन्छु। जहिले पनि talk in English, talk in English भनी बस्छ। अब यो अमला दिएर उहाँको मुखै बन्द गरिदिन्छु।
ल ल, बेस्ट अफ लक तपाईँलाई पनि। मलाई चाहिँ किन?
नगर।
त्यो तपाईँले 9 महिनापछि आफै थाहा पाउनुहुन्छ।
ल ल ल, अङ्कलको फर्म भरिसक्यो होइन, अब मेरो भरौँ त।
कहाँ सक्नु, अझै बाँकी छ नि।
ह्यात्तेरी, कति टाइम लाग्यो के, छिटो गर्नु न हौ, ढिलो भइसक्यो मलाई।
कति अल्छी रहेछ यार।
गफै धेरै, काम गर्नुभन्दा धेरै गफै गरिरहेछन् है
तिमीलाई चाहिँ के को हतार छ के?
हामी जस्तै
साथीहरू। हामी जस्तै गफ धेरै गर्ने।
घर गएर पनि लुडो खेल्ने त होला नि।
आजको भिडियो चाहिँ क्यारम बोर्डको भएको एकदम
तपाईँलाई थाहा हुन्छ म घर गएर लुडो खेल्छु कि के गर्छु भनेर?
जेमा चाहिँ धेरै कन्ट्रोल हो
आफू जस्तै सम्झिनु भयो कि क्या हो, 2 घन्टा अमला बेच्ने अनि दिनभरि घरमा थन्किने।
2 घन्टा रे, हरेक दिन 20 केजी अमला बेच्छु म, र त्यति बेच्नलाई मलाई 6 घन्टा लाग्छ।
कि हो।
तिमी बेचेर देखाउ त 2 घन्टामा, सक्छौ?
ल ल, म 20 केजी अमला 2 घन्टामा बेचेर देखाउँछु, त्यसपछि के दिनुहुन्छ मलाई?
ल ठिक छ, तिमीले 20 केजी अमला 2 घन्टामा बेच्यौ भने म तिमीलाई मेरो पार्टनर बनाउँछु, अनि तिमी र म मिलेर बेच्नुपर्छ अमला।
टाइट, तिम्रो अमला तिमी नै बेच। 20,000को काम छोडेर तिम्रो अमला बेच्छु म।
म अमला बेचेर 60,000 कमाउँछु। अब भन।
पार्टनर 30,000
60,000? अङ्कल तपाईँको फोन नम्बर दिनु त, म पनि भोलिबाट अमला बेच्छु तपाईँसँग।
चुप लाग तिमी, जे पाए त्यही नबोल त। अङ्कल खाता खोल्ने होइन?
खोल्ने नि नानी, तर यो बाबुले डिस्टर्ब गरेर खोल्नै दिँदैन।
मैले के डिस्टर्ब गरेँ?
यो होइन कि मेन
मैले हात पक्रेको छ कसैको?
तपाईँ एकछिन चुप लाग्नुहोस् त, मलाई फर्म भर्न दिनुहोस्।
फर्म भरेको कि महाभारत लेखेको? फर्म भर्न पनि यत्रो समय लाग्छ?
इग्नोर इग्नोर, तिमी फर्म भर।
अङ्कल तपाईँ कहाँ बस्नुहुन्छ?
यस्तै गरेर इग्नोर गर्छ न मलाई पनि।
म घरमा।
घरमा त हामी सबै बस्छौँ नि, तपाईँको ठेगाना भन्नुहोस् भनेको।
ए ठेगाना ल लेख्नुहोस्, हात्तीटोल, गैडा मार्ग, वडा नम्बर 10, भ्यागुतो महानगरपालिका।
भ्याएको त पाब्लो।
चिडिया चिडियाखाना हो क्या घर त।
सकिएछ। चिडियाखानातिर त्यही चिडियाहरूलाई अमला बेच्दो रहेछन् क्या।
हो
साथीहरू तपाईँलाई अमला हेरेर, अमला खाने हेरेर खान मन लाग्यो कि लागेन? कस्तो लाग्यो भिडियो?
होइन, अमला चाहिँ खानु, अझै खाने खानु, अमला चाहिँ नखानु।
अब यही बेलामा त अमला खाने भनेको।
अनि स्याउ पनि नखानु, फेरि डक्टरसँग जानु पाउनुहुन्न, के थाहा डक्टर हिँड्छ पऱ्यो नि त।
अमलामा त झन् 10वटा स्याउको बराबर ताकत हुन्छ एउटै अमलामा नि।
बुझ्नु भयो नि, केटीहरू हुनुहुन्छ नि स्याउ नखानु, के थाहा डक्टर हिँड्छ पर्छ कि। केटाहरू हुनुहुन्छ नि स्याउ नखानु, कि नर्स हिँड्छ कि ब्युटिफुल चिकन होइन।
फलफुलै नखानु भन्न खोज्छन् के त्यस्तो। अब खाने भनेको छ्याङ के रक्सी खानु नबसे छ्याङ खाने भने जस्तै।
नै छ्याङ पनि ल गाइस, यति भन्दै आजको भिडियो हामी यहाँ समाप्त गर्न चाहन्छौँ।
छम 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 छम।
छम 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 गाइस, सायोनारा, यति भन्नुहोस्।
भेट्दै गरौँला अर्को भिडियोमा। त्यतिखेरसम्म हाम्रो भिडियोलाई हेरेर लाइक सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। होइन या।
लाइक सेयर सब्सक्राइब अनि पछि सब्सक्राइब।